त्यो हिजो खबरदारी गर्ने यी युवा थिए सबभन्दा अगाडि बोल्ने, यिनलाई पक्राउ गरिएको खबर आयो, के हो सर?
पक्राउ पर्दैमा डराउनु पर्दैन। 14 वर्ष जेल बसेको छ त केपी ओली बसेको छैनन्।
नेताहरू जहाँ गयो त्यहीँ यस्तै नाराबाजी हुने हो। अब त तपाईँको छ नि सिचुएसन अलिक डर।
नेताहरू जान्छन् भन्नु न, अब तपाईँ त कहाँ जान्छन् नेताहरू?
अब जाँदैनन्, अब पब्लिक स्पिच त अनि कहाँ दिन्छन् त टेलिभिजनमा?
अब त्यही अमेरिका जस्तै गर्नुपर्छ। नेपालको नेता इजकल टु भ्रष्टाचार गर्न खप्पिस भएका मान्छे मात्रै नेतामा सफल हुन्छन् भन्ने खालको विकास भइसकेपछि अनि हाम्रा नेताहरूलाई ती युवाहरूले टुँडिखेलमा हुटिङ नगरेर के गर्नु, थप्पडी बजाउनु, त्यही भएर हुटिङ गरेको। सुरक्षा निकायले कुनै एक्सन नगरेको मतलब केपी ओलीलाई सातो मात्रै गएन, ठुलो प्रश्न दिमागमा कुदिरहेको हुन्छ। कतै प्रहरी प्रशासन यताउता हामीलाई जनता लखेट्न आयो भने चुप लागेर त बस्ने होइन।
अर्को कार्यक्रममा पनि गइहाल्नु पर्ने भएको हुनाले म अलिक अगाडि नै बोलेर जान्छु, शुभकामना र एकबद्धता जनाएर जान्छु भनेर, सहभागिता जनाएर जान्छु भनेर यहाँ मैले पहिले बोल्न खोजेको।
चलाख चाहिँ केपी ओली हुन्, केही नबोली हतपत्त जिम्मा लागेर चुट्किला सुट्किला सब गुम भयो। चुट्किला कहाँ पुग्यो, हरायो। अब कति दिनसम्म चुट्किला भन्दैन तिनले, सातो गयो क्या जाँदा जाँदा, सातो गएको त हो नि त्यहाँनिर।
केपी ओलीको सातो गयो साँच्चै भने
सातो नगएको भए त्यहाँनिर कुनै कुनै एक्सन हुन्थ्यो। त्यहाँनिर कुनै नाराबाजी गर्न कसैलाई कुटेको देख्नुभयो? कसैलाई
कसैलाई पनि कुटेनन् फेरि
कुटेको होइन। प्रधानमन्त्रीको विरुद्धमा माइती घरमा जुलुस लगाउनेलाई इन्सपेक्टर गरेर भक्कु कुट्छ, तर उसको अगाडि नै जुलुस लगाउनेलाई चाहिँ गो ब्याक भनेर त्यत्रो भन्ने मान्छेले, गाली गर्ने मान्छेहरूलाई पुलिसले केही गर्दैन।
त। भिड भड्केको भए ज्यान जोगाउन मुस्किल हुन्थ्यो भन्दैछन् अनि।
त्यस पछाडि उनी कहाँ गयो थाहा छ? त्यस पछाडि केपी ओली राष्ट्रिय अनुसन्धानको अरू अरू को को भएको यिनीहरू काम छैन भन्ने गयो नि त। त्यहाँ के हुन्छ भन्ने कुरा पहिले तिमीलाई जानकारी दिनु पर्दैन भनेर थर्काएको हो नि त। यस्तो खालको भिड पनि छ त्यहाँ, हजुर नजानु भने जान्थेन नि त।
ए त्यही भएर राष्ट्रिय अनुसन्धान काम छैन भने उनले।
भने अब चाहिँ के हो भने मैले हेरेको के देखेँ भनेदेखि यो हुन त नेपालमा धेरै बङ्गलादेशको हावा पस्छ प्राकृतिक रूपमा पनि, उताबाट बङ्गलादेशको खाडीबाट आएको हावा भन्छ नि कहिलेकाहीँ, अनि उताबाट आएको पानीको झरी पनि भन्छौँ, हावा पनि भन्छौँ, तातो यता पश्चिमतिर आएको भन्छौँ। तर समग्रमा हिजोको केसमा न कसैले कुटाइ खायो त्यत्रो लगाउनेलाई, पुलिसले त केही गर्दै गरेन, गऱ्यो भने बरु शेरबहादुर देउपालाई अलिकति गाली गरे, बदमासहरू भने।
बदमासहरू।
लाज पनि छैन आँखा उघार्ने भित्रले, लाज भएकाहरू आँखा उघार्ने भित्रले लाज छैन। यो हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको। बदमास, बदमास, बदमास।
बालनका अराजक भिडहरूले चाहिँ नाराबाजी गर्यो भनेर अहिले प्रचार गर्दैछ।
सबैमा बालन देख्यो भने झन् बालनको भोट बढ्छ नि, के हुन्छ र? जसमा पनि बालन देख्ने के। शङ्कर पोखरेल र गगन थापाले एउटा कार्यक्रममा हिजै भाषण गरेर अब हामीले संविधानमा संशोधन गरेर भावना, जनताको भावना गरेन भनेदेखि जनता भड्किसके, जनता ट्र्याकभन्दा बाहिर गइसके, त्यसमा हामीले एकदम हामी कहाँ पुगिरहेको छौँ भन्ने सम्झना गरे उनीहरूले। के अरे बङ्गलादेशमा त्यत्रो घटना हुँदाखेरि भारतको लागि खबरै थिएन, आश्चर्यचकित भयो। त्यस्तै नेपालमा अब केही हुन्छ भने भारतले ला ऐसा हुआ भन्ने बेर लाउँदैन, तर यहाँ भइछाड्छ।
6 अर्ब मात्रै होइन 22 अर्ब उठाउनुपर्छ भन्नुभएको थियो। 22 अर्बबाट 16 अर्ब कसले घटायो भनेर बोल्नुहुन्छ होइन।
यसको समग्र जवाफ आजै प्रचण्डले दिइसकेका छन्। प्रचण्डले के भन्छ भने
31 वैशाख 2075 मा ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विषयमा प्राधिकरणले बनाएको अध्ययन समितिले 61वटा औद्योगिक घरानाले डेडिकेटेड ट्रङ्क लाइनबाट विद्युत लिई महसुल नतिरेको प्रतिवेदन दिएपछि बिल काट्न सुरु भएको थियो। पैसा उठाउन केही उद्योगको लाइन काटियो पनि, तर त्यो लाइन जोड्न ठाडो निर्देशन दिने को? त्यति बेलै प्रधानमन्त्री केपी ओलीजी। पछि तीन तीनजना मन्त्री र सचिव सहितको समिति बनाएर अर्को निर्देशन नभएसम्म लाइन तत्काल जोड्न र थप लाइन नकाट्न आदेश दिने को? त्यो पनि प्रधानमन्त्री केपी ओलीजी नै। त्यही समितिले बीचको अवधिको मात्र महसुल लिने त्यति बेलै, त्यही समितिले प्रधानमन्त्री ओलीजी नै हुँदा त्यति बेला बीचको अवधिको मात्र महसुल उठाउन गरेका सिफारिस कार्यान्वयन गर्न मन्त्री परिषदबाट निर्णय गर्ने को? त्यो पनि सम्माननीय प्रधानमन्त्री केपी ओलीजी नै। अनि अहिले पहिला पैसा कसले घटायो भनेर फेसबुकबाट सोध्ने को?
त्यो पनि केपी ओलीजी नै। बडो विचित्र।
कुलमान किन तारोमा परेका छन् भन्नुहोस् न। अस्तिको पालि पनि केपी ओली प्रधानमन्त्री हुँदाखेरि कुलमानलाई हटाएर हितेन्द्रदेव शाक्यलाई ल्याएको हो, तपाईँ हामीले देख्या हो। अहिले पनि उनी आउने बित्तिकै कुलमानलाई नै खालि दोषी देखाउन खोजेछन्।
पैसा उठाउनु त परको कुरा, लाइन काटेको भनेर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने नियतका साथ मन्त्री परिषदबाट साथ दिने स्पष्टीकरण सोध्ने को? त्यो पनि प्रधानमन्त्री केपी ओलीजी नै। अहिले पानीमाथिको ओभानो हुनु मिल्दैन प्रधानमन्त्रीजी। प्राधिकरणले अहिलेसम्म 21 अरब 88 करोडकै बिल काटेको छ। प्राधिकरणलाई दोष दिने कहीँ पनि ठाउँ छैन। उसले 21 अरब 88 करोडको बिल काटेको छ, घटाउने कहीँ पनि भनेको छैन। अबको क्याबिनेटबाट यो असुल गर्ने निर्णय गर्नुहोस्, आफै बोक्सी आफै झाँक्री बन्ने काम बन्द गरियोस् भनेर म भन्न चाहन्छु।
कुन केले नपाएको दुःख पाउँदैछ नि त, अब फेरि त्यहाँ हुन्छ नि त, जनताले देखिहाल्नु कति बेइज्जत भयो त्यहाँनिर। 14 वर्ष जेल बसेको कुरा त्यहाँ गएर साख झरेको झरेन आज हिजो
केपी ओलीको 14 वर्ष जेल बसेको साख झऱ्यो अब।
झऱ्यो त, त्यहाँ झरेन। जसरी प्रचण्डलाई बम प्रहार गरेको थियो पहिले कसले, विप्लवहरूले सुदूरपश्चिममा 1 मिनट ढिलो भएको भए म मर्थेँ भनेर प्रचण्डले भाषणमा भनेको छन्। 1 मिनट ढिलो भएको भए म मर्थेँ। एम्बुस चाहिँ मेरो गाडी क्रस भएको 1 मिनट पछाडि पड्क्यो।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
के हो सर, जनताले नेताहरूलाई लखेट्ने दिन पो आयो जस्तो देखियो त। हिजो टुँडिखेलमा गौरा पर्वको अवसरमा केपी ओली बोल्दै गर्दा, देउबा बोल्दै गर्दा गरेको नाराबाजी हेर्नुहोस् त, उग्र नाराबाजी पो गरे त युवाहरूले।
त्यही त तपाईँलाई सबभन्दा कुरा के लाग्छ भनेदेखि नि, कुनै नाराबाजी गर्न कसैलाई कुटेको देख्नुभयो? कसैलाई
कसैलाई पनि कुटेनन् फेरि।
कसैलाई कुटेको होइन। प्रधानमन्त्रीको विरुद्धमा माइती घरमा जुलुस लगाउनेलाई इन्सपेक्टर गएर भक्कु कुट्छ, तर उसको अगाडि नै जुलुस लगाउनेलाई चाहिँ गो ब्याक भनेर त्यत्रो भन्ने मान्छेले, गाली गर्ने मान्छेहरूलाई पुलिसले केही गर्दैन।
हो त, के हो यो कुरा? अचम्म लाग्यो त।
पुलिसले केही नगर्दाखेरि प्रधानमन्त्री
होइन, फेरि भिड भड्किने हो कि भन्ने डर पनि त, सानो भिड त थिएन फेरि टुँडिखेलमा। भिड भड्केको भए ज्यान जोगाउन मुस्किल हुन्थ्यो भन्दैछन् अनि।
त्यस पछाडि उनी कहाँ गए थाहा छ? त्यस पछाडि केपी ओली राष्ट्रिय अनुसन्धानको अरू अरू को को भएको यिनीहरू काम छैन भन्ने गयो नि त, थाहा छ? त्यहाँ के हुन्छ भन्ने कुरा पहिले तिमीलाई जानकारी दिनु पर्दैन भनेर थर्काएको हो नि त। यस्तो खालको भिड पनि छ त्यहाँ, हजुर नजानु भने जान्थेन नि त,
ए ए त्यही भएर राष्ट्रिय अनुसन्धान काम छैन भने उनले भने हिजो।
भनिसक्यो त होइन, भनेन नि त होइन। केही सूचनै छैन, अथवा सूचना भए पनि त्यो कुन कतातिर जान्छ थाहा छैन भने। अब चाहिँ के हो भने मैले हेरेको के देखेँ भनेदेखि यो हुन त नेपालमा धेरै बङ्गलादेशको हावा पस्छ प्राकृतिक रूपमा पनि, उता बङ्गलादेशको खाडीबाट आएको हावा भन्छ नि कहिलेकाहीँ, होइन, उताबाट आएको पानीको झरी पनि भन्छौँ, हावा पनि भन्छौँ, तातो यता यता पश्चिमतिर आएको भन्छौँ। तर समग्रमा हिजोको केसमा न कसैले कुटाइ खायो त्यत्रो लगाउनेलाई,
न कोही पक्राउ परे
न कोही पायो। पुलिसले त केही गर्दै गरेन, गऱ्यो भने बरु शेरबहादुर देउपालाई अलिकति गाली गरे, बदमासहरू भने होइन, त्यति भने उसले बिचरा आफै भन्नु पऱ्यो के
बदमासहरू। बिचरा हप्काएको पनि कसरी हप्काएको है उहाँले।
होइन। उहाँको त अब रिस झट्ट रिसाउने मान्छे, चलाख चाहिँ केपी ओली हुन्, केही नबोली हतपत्त जिम्मा लागेर चुट्किला सुटकिला सब गुम भयो। चुट्किला कहाँ पुग्यो, हरायो। अब कति दिनसम्म चुट्किला भन्दैन तिनले, सातो गयो क्या जाँदा जाँदा, सातो गएको त हो नि त्यहाँनिर राखेर।
केपी ओलीको सातो गयो साँच्चै भने?
सातो नगएको भए त्यहाँनिर कुनै कुनै एक्सन हुन्थ्यो, त्यहाँनिर सुरक्षा निकायले कुनै एक्सन नगरेको मतलब केपी ओलीलाई सातो मात्रै गएन, ठुलो प्रश्न दिमागमा कुदिरहेको हुन्छ, कतै प्रहरी प्रशासन यताउता हामीलाई जनता लखेट्न आयो भने चुप लागेर त बस्ने होइन।
होइन, बालनका अराजक भिडहरूले चाहिँ नाराबाजी गर्यो भनेर अहिले प्रचार गर्दैछन् एमाले जनहरू। के हो सर? बालेनको हात छ त्यसमा?
सबैमा बालन देख्यो भने झन् बालनको भोट बढ्छ नि, के हुन्छ र अब? जसमा पनि बालन देख्ने के
बालेनले गर्दाखेरि यो भएको भन्न थाले कोही होइन, कोही फेरि भीमरावलका सेनाहरू भन्छन्, के हो?
होइन। भीम रावलले त के, भीम रावल त केपी ओलीको बदलामा विद्यादेवी भण्डारी पक्ष लागिसकेन। भीम रावललाई भनेर भएन, किनभने तपाईँले देशभरि भएका सबै कार्यकर्ता तपाईँको 10 लाख सदस्यभित्र पर्दैनन् भन्ने कुरा बुझ्नु पऱ्यो। एमाले 10 लाख छ भन्छ नि उनीहरूले आफ्नो मा, एमालेको 10 लाख जुन कार्यकर्ताहरू छन् त्यसभित्रै सबै नेपालभरिको युवा पर्दैनन् भन्ने कुरा एमाले बुझ्नुपर्छ। अनि त्यसबाट अनि भरे अनि कसको के भन्ने कुरा।
भनेपछि हिजोका युवाहरू स्वतन्त्र युवाहरू हुन्।
हिजोको युवाहरू प्योर खाँटी स्वतन्त्र हुन्।
अथवा मनको भावना व्यक्त गरेका हुन्। एउटाले गर्यो, अर्कोले गर्यो, अर्कोले गर्यो, एकपल्ट तपाईँलाई थाहा छैन, एउटा चुटुक्कै देखाउँछ क्या टिभीमा, एउटा मान्छे अगाडि बसेको हुन्छ, अब भाषण नेताले भाषण गरिरहेको हुन्छ, अनि खैनी खान मन लाग्छ, अनि खैनी निकालेर यसो गर्छ नि गर्छ नि त, उसले खैनी यसो गरेको हुन्छ, मान्छे सबै अरू सबै थप्डी बजाउन थाल्छ कि त्यहाँबाट। त्यो त रोचक छ क्या, भाषण रियल घटना हो क्या। खैनी माडी माडी गरेर यसो यसो गर्छ नस फाल्नलाई, अनि यसो यसो गरेपछि मान्छेले के सोच्छ भने थप्डी मार्नुपर्छ भने सबैले थप्डी मारेको हुन्छ त्यहाँ। ऊ चाहिँ दङ्ग पर्छ क्या, सुरु उसले त यसो ऊ गरेको। त्यस्तै त्यहाँ पनि के भयो भने नि, एक दुईजना थियो होला नि त्यहाँनिर नारा लगाउने, अनि सबैलाई ए लगाउनु पर्ने रहेछ भन्ने भयो। त्यो खैनी मारे थप्डी मारे जस्तो सबै हो, ती सबै विरोधी पनि होइनन् फेरि।
तर युवाहरूमा नेताहरूप्रति कत्रो आक्रोश रहेछ भन्ने कुरा त देख्यो नि हिजो, देखेन?
त्यहाँ मैले त्यो त त्यहाँ देखेन, त्यो त महामन्त्री महासचिव दुइटैले भनिसके। शङ्कर पोखरेल र गगन थापाले एउटा कार्यक्रममा हिजै भाषण गरेर अब हामीले संविधानमा संशोधन गरेर भावना, जनताको भावना गरेन भनेदेखि जनता भड्किसके, जनता ट्र्याकभन्दा बाहिर गइसके, त्यसमा हामीले एकदम हामी कहाँ पुगिरहेको छौँ भन्ने सम्झना गरे उनीहरूले। अनि म चाहिँ के भन्छु भने नि, तिमीहरूले त्यति मात्रै सम्झना गरेर भएन, तिमी दुईजना अहिले मन्त्री छैन त्योहरू सम्झना गऱ्यौ, मन्त्री हुँदा यो सम्झना गर न, मन्त्री हुनेलाई यो सम्झना गर्न लगाउ न, गर्छ नि उनीहरू त ए म कहाँ पुगेँ कहाँ पुगेँ भन्ने भएको उनीहरूलाई। सबैभन्दा ठुलो कुरा तपाईँले म तपाईँलाई बुद्धि कुरा के भन्छु भने नि, यो जुलुस सुलुस यताउता प्रजातन्त्र समाजवाद साम्यवाद के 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 हुन्छ नि त, मैले लेखेको नेपाली समाजवाद किताब छ होइन, तपाईँ हेर्नुहुन्छ। बुद्धि कुरा के हो थाहा छ, विश्वमा न डेमोक्रेट भए भन्ने मुलुकहरूले विकास गर्न सकेको छ, न साम्यवाद भन्ने मुलुकले विकास गर्न सकेको छ, दुइटै छ असफल छ। नेपालमा बीपीले कति सालमा ल्याए प्रजातान्त्रिक समाजवाद भनेर? 15 सालदेखि भने नि त। काङ्ग्रेस कतिपल्ट सरकारमा गयो, एमाले कतिपल्ट सरकारको साम्यवाद ल्याउँछु भनेर, माओवादी कतिपल्ट गयो।
पटक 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 पटक।
तर नेपालमा के अहिलेसम्म जनताको सुकेको ओठो रसायो भनेपछि के अरे, न यहाँ माओवाद, न यहाँ लेनिनवाद, न यहाँ मार्क्सवाद, न यहाँ बीपीवाद, कुनै पनि वादको प्रयोग भएन। प्रजातान्त्रिक संस्कार बोकेर हामी त हिँड्यौँ, तर त्यो प्रजातन्त्रले हामीलाई खाना दियो, जनताको पेट भर्यो?
भरेन।
भरेन। त्यसो भइसकेपछि के भने नेपालको माटो सुहाउँदो वादको आवश्यकता छ। अरूको वाद ल्याएर यहाँ हुँदैन। नेपालको माटो सुहाउँदो वाद भन्ने कस्तो त भन्दाखेरि तपाईँले हेर्नुभयो भने म तपाईँलाई एउटा घटना सुनाउँछु। जसरी पञ्चायत राज भन्ने किताब लेखेको थियो जयप्रकाश नारायणले, त्यो किताब जयप्रकाश नारायणले चन्द्रशेखर मार्फत बीपीलाई दिएर पठाएको थियो। बीपी यहाँ प्रधानमन्त्री हुँदाखेरि यो किताब अनुसार तिमीहरू गर भनेर पठाइदिएको थियो। बीपीले चाहिँ यसरी किताब हेरे, यो त किताब पढिसकेपछि यो त गान्धीवादीतिर लागेछ भनेर थन्काइदिए। विश्वबन्धुले त्यही किताब टपक्क हजुर यो किताब मलाई पढ्न दिनुहोस् भने, अनि कु भइसकेपछि विश्वबन्धु त्यो किताब लगेर महेन्द्रलाई देखाए, हेर्नुहोस् है यसरी बीपीलाई पठाएको थियो, बीपीले गरेन तर यो किताब गजब छ, यस अनुसार गरौँ भन्दा ल गर नि त भने बीपीले के अरे महेन्द्रले भनिदिएपछि तुलसी गिरी विश्वबन्धु थापाहरू भएर त्यही किताब अनुसार पञ्चायत व्यवस्था लागू गरे। हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु। त्यति मात्रै होइन, तुलसी गिरी प्रधानमन्त्रीको हैसियतले त जयप्रकाश नारायण तपाईँको पञ्चायत राज भन्ने किताबकै आधारमा हामीले यहाँ पञ्चायत व्यवस्था लागू गरेका छौँ, तपाईँको सिद्धान्तलाई प्रयोग गरेर तपाईँले हामीलाई सहयोग गर्नु पऱ्यो भनेर चिठी पनि पठाए। त्यस्तै बीपीले के गर्थे भनेदेखि तपाईँलाई हेर्नुभयो भने त्यसलाई त बीपीले मानेनन्, तर बीपी सत्तामा आउनुभन्दा अगाडि तपाईँले हेर्नुभयो भने एउटा के छ भने स्मल is beautiful भन्ने एउटा किताब छ क्या, तपाईँले अलिक गुगलमा सर्च गरेर निकाल्नुहोस्, स्मल is beautiful भनेर होइन। यो एउटा पुस्तक पश्चिममा एउटा कुनै अर्थशास्त्रीले निकालेको थियो, सानो सानो काम गर्नुहोस् त्यहाँ ब्युटिफुल छ, ठुल्ठुलो उद्योग गरेर पर्यावरण पनि डिस्टर्ब हुन्छ, त्यहाँनिर द्वन्द्व बढी हुन्छ, सानो सानो काम गर्नुहोस् अनि आर्थिक विकास गर्नुहोस् भनेर उसले जुन भनेको चाहिँ त्यो किताब हेर्नुहोस् है, तपाईँलाई बताएँ, त्यो किताब बीपी कोइरालाले पढ्नु भएपछि के अरे शैलजा आचार्य र प्रकाश कोइराला दुईजनालाई दिनुभएको छ, ल यो किताब तिमीहरू पढ, यसै अनुसार गर्नुपर्छ भनेर। हेर्नुहोस् है त, शैलजा आचार्य त्यो अहिले ऊर्जा मन्त्री हुन्छ, पहिले त्यतिखेर के मन्त्री हुन्थ्यो नि त होइन, ऊर्जा मन्त्री हुँदाखेरि उसले के गर्ने भनेदेखि विद्युतमा उ गएर लगानीमा ठुल्ठुलो मेगावाट 200 400 500 मेगावाटको होइन, 1 मेगावाट 2 वाट 3 5 सम्मको पनि सानो सानो पनि बनाउनु लगाउनु, सानो सानो भए पनि त्यसले के लोड सेडिङ त उ गर्छ भनेर त्यो बनाउनु सानो सानो बनाउन सुरुवात गरेकै उहाँले।
हेर्नुहोस्, तपाईँलाई बताइदिन्छु, किनभने त्यो चाहिँ स्मल is beautiful भन्ने जुन छ नि, त्यो पुस्तकको प्रभाव, बीपी कोइराला पनि त्यही पुस्तकको प्रभाव भएकोले गाउँमा पहिले विकास गर्नुपर्छ भने त्यो चाहिँ के भने नेपाली माटो अनुसार त्यस्तै छ। हेर्नुहोस्, अब त्यो हामी चाहिँ अब अहिले के छ भनेदेखि नि मार्क्सवाद भनेको छ, अनि रुसमा पानी पर्दा नेपालमा छाता ओढ्ने, चिनमा पानी पर्दा नेपालमा छाता ओढ्ने कम्युनिस्टहरूले के गरे त भन्दाखेरि सिद्धान्तलाई धेरै घोकाए। हामीले त्यो poem, this poem the fog is written by W.H. Davies, in this poem the poet given the real picture of the fog भने जस्तै होइन। अब त्यो रट्न त रटियो हेर्नुहोस्, तर के छ भन्दाखेरि तपाईँले हेर्नुभयो भने त्यसलाई व्यवहारमा लागू गर्ने काम चाहिँ कुनै कम्युनिस्टले गर्दा नेपालमा के कम्युनिस्ट छ र भन्ने प्रश्न उठिरहेको अवस्थामा अब हामी तपाईँ भन्नुहुन्छ के भने यो के हुन्छ त? अब हेर्दा यसो हेर्नु नि त, अहिले नेपालमा यो भयो, किन यो भयो भन्दाखेरि यो सिद्धान्त पढ्छन्, त्यो सिद्धान्त पढ्छन्, छैन त। प्रधानमन्त्रीको हैसियतले यो भाषण गर्छन्, त्यो भाषण गर्छ, छैन त। आउटपुट जिरो, आउटपुट शून्य। आउटपुटमा के आउँछ? कमिसन आयो, भयो यदि भएपछि त्यो कार्यक्रममा कमिसन आयो कि आएन भन्ने कुरा भइसकेपछि त्यो भयो। तपाईँले कुरा बताइदिन्छु, यो केही कुराहरू तपाईँलाई बताइदिन्छु। अहिले तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि नि, चाइनाले आफ्नो वरिपरि आफ्नो छिमेकी 13-14वटा जुन देशहरू छ उसको, त्यो देशमा सबभन्दा पहिले आजभन्दा 50 वर्ष अगाडि सबैभन्दा धनी नेपाल नै थियो। तर अहिले चाइनाको वरिपरि भएका ती देशहरूमध्ये सबैभन्दा गरिब नेपाल भएको छ। वाइ? तपाईँ हेर्नुहोस् त, त्यो भेट्नुहोस्, त्यसो भेट्नुहोस् तपाईँले। अब यो किन भएको छ भन्दाखेरि हामी धेरै प्रजातान्त्रिक भएर पनि हो। प्रजातन्त्र भन्यो, भोग्न पायौँ, बोल्न पायौँ, अनि हामी कुरौटे भयौँ। दिनभरि कुरा गरेर बस्यो, अनि आफ्नो श्रम गरेर चाहिँ खानेकुरा चाहिँ बिर्स्यो। किनभने नेता भएपछि धाक धम्की ल्याएर लुटेर कमिसन खाएर तँलाई जागिर लगाइदिन्छु पैसा यदि चाहिन्छ भन्ने खालको कुरा गरेर। र यो संस्कार के भने नेपालमा नेता हुनलाई भ्रष्ट हुनुपर्छ। नेपालको नेता is equal to भ्रष्टाचार गर्न खप्पिस भएका मान्छे मात्रै नेतामा सफल हुन्छन् भन्ने खालको विकास भइसकेपछि अनि हाम्रा नेताहरूलाई ती युवाहरूले टुँडिखेलमा हुटिङ नगरेर के गर्नु, थप्पडी बजाउनु, त्यही भएर हुटिङ गरेको। अब यो हुटिङ गर्ने कुरालाई तर अब आज यहाँ हुटिङ गरेर भोलि त्यहाँ हुटिङ गरेर मात्रै हुँदैन। एउटा थिममा सङ्गठित हुनुहोस्, नेपालको माटो सुहाउँदो के गर्ने त भन्ने कुरामा तपाईँहरू जानुहोस्। ठिकै छ, तपाईँ राजाको पक्षमा राजै ल्याउनुहोस्, तर जनताले चाहना अनुसार ल्याउनु पर्यो। यदि होइन तपाईँहरू राजा ल्याउँछु भने राजा ल्याउनुहोस्, तर कमिसन खानेहरू, कम्पनी रजिस्टर कार्यालयमा पार्टी दर्ता गर्नुपर्ने स्वभावका पार्टीहरूको पछि लागेर त्यसको झोले नभइदिनुहोस्। यति त भन्न पाइयो नि त। त्यसो भएपछि अब तर म एक्लै विजय मिश्रले भनेर भएन। हेर्नुहोस्, अहिले मैले कसैको पक्षमा बोलिदियो भने घरि यो रविको मान्छे भएछ भन्छन्, घरि आर्जुको मान्छे भएछ भन्छन्, घरि प्रचण्डको मान्छे भएछ भन्छन्, घरि केपी ओलीको मान्छे भएछ भन्छन्। भनेदेखि विषयवस्तुभित्र सबैले केही केही राम्रो काम पनि गरेको हुन्छन्, त्यही बेला म तिनीहरू प्रशंसा गरिदिन्छु। तर कतिपय कुराहरू मान्छेले गलत गरेको म गलत गरेको हो भन्न छोड्दिनँ। दरबार हत्याकाण्डमा मैले बोलेको छु, हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने ओम्नी यति यो के लाउडा प्रकरण, एउटा यो सुडान प्रकरण भन्नेहरू छ नि धेरै, वाइट बडी। अब तपाईँले हेर्नुभयो भने अहिले पोखराको एयरपोर्ट प्रकरणदेखि लिएर सुन तस्करी प्रकरण, अब गिरिबन्धु टी एस्टेटदेखि लिएर धेरै भुटानी शरणार्थी प्रकरण धेरै छन्, दर्जनौँ छन्। तर यस्तै कुराहरूमा भ्रष्टाचार गर्नेहरू जो असली मल्खु खाने छन् त्यसलाई मिडियाले यसरी बचाएर लगिदिन्छ कि त्यो कुरै उठ्दैन। जसले गरेकै हुँदैन उसको कुरा चाहिँ हाई हाई गरेर उठाइदिरहेको हुन्छ नि। यहाँ जसरी जमिन शाहको कुरा उठ्यो नि, तपाईँले कुरा कहिलेकाहीँ गरिन्छ नि हामी जमिन शाहको हेर्दाखेरि के देखिन्थ्यो, जमिन शाह पाकिस्तानी निकट हो, त्यही भएर उनको त्यो हत्या भयो भन्यौँ। तर ऊ त अहिले पछिल्लो चरणमा आएर के उसलाई त भारतले पठाएको रहेछ भन्ने कुरा त फेरि भारतकै मान्छेहरू भनिरहेछन्। अब यो भइसकेपछि त हामीले अब सही सोझो दिमाग, हामी नेपालीहरू सोझो छौँ, सोझो छौँ, तर के भन्छ नि, सोझो लड्छ एक बल्ड्याङ, बाठो लड्छ तीन बल्ड्याङ भनेर भन्छन् क्या। त्यसरी गर्दा अब यो तीन बल्ड्याङ बाठो लड्ने काम चाहिँ भारत लड्नुपर्ने अवस्था सिर्जना भइरहेछ। जसरी के अरे बङ्गलादेशमा त्यत्रो घटना हुँदाखेरि भारतको लागि खबरै थिएन, आश्चर्यचकित भयो। त्यस्तै नेपालमा अब केही हुन्छ भने भारतले ला ऐसा हुआ भन्ने बेर लाउँदैन, तर यहाँ भइछाड्छ।
ए पक्राउ गरेर नि त यिनलाई त भर्खरै आयो त्यो हिजो खबरदारी गर्ने यी युवा थिए सबभन्दा अगाडि बोल्ने, यिनलाई पक्राउ गरिएको खबर आयो। के हो सर, लोकतन्त्रमा बोल्न विरोध गर्न नपाइने हो भनेको छ। अब केपी ओली त फेरि सहने मान्छे होइनन् होइन, के होला सर अब त?
त्यो ती पक्राउ गरेर सक्यो, ती चाहिँ गरेन नि त, किन त गरेन त अन्त?
त्यति बेला मास ठुलो थियो।
हो, मास ठुलो पनि होइन, मास ठुलो, मास अलिक परतिर कराइरहेको थियो, उनी अगाडि यतापट्टि कराइरहेको थिए, उनको इन्टरभ्यू लिएर उनले बोलिरहेको थियो, मान्छे धेरै छन् त्यहाँनिर।
त्यही त।
अब तपाईँले पक्राउ त अब के भन्छ, पक्राउ उनले त भने नि, हामी पक्राउ परेर जेल 14 दिनसम्म थुनामा बसिरहेको थियो, अब के यस्तै त हो नि, पक्राउ त जुलुस निकाल्नु परिन्छ।
अब सुन्नु, अब के नेताहरू जहाँ गयो त्यहीँ यस्तै नाराबाजी हुने हो? अब त तपाईँको छ नि सिचुएसन अलिक डर,
नेताहरू जान्छन् भन्नु न, अब तपाईँ त कहाँ जान्छन् नेताहरू?
अब जाँदैनन्। अब पब्लिक स्पिच त अनि कहाँ दिन्छन् त? टेलिभिजनमा,
अब त्यही अमेरिका जस्तै गर्नुपर्छ
बालुवाटारमा बोलाउने।
होइन, टेलिभिजनमा जाने, टेलिभिजनमा कार्यक्रम गर्ने उ गर्ने। अब त्यहाँ गएपछि बेइज्जत भयो कि हामीलाई पनि डिस्टर्ब भयो नि त, सुन्नै पाएन राम्रो भाषण। अब त्यसलाई सुन्ने एक किसिमले भन्ने हो नि त, तर के भने पर्वको बेलामा जाँदाखेरि मान्छेले के शास्त्रले के भन्छ नि, खाना खाइरहेको बेलामा कुनै पनि दुश्मनलाई पनि गोली नहान्नु भन्छन् क्या, गाली पनि गोली नहान्नु भने गाली पनि नगर्नु भन्छन्।
सुन्नु न सर।
कम्ती खाना त खान दिनु भन्छ शास्त्रले, त्यो भन्छ क्या, जतिसुकै दुश्मन भए पनि। अनि त्यो पर्व मनाउन गएको थियो क्या त्यहाँनिर। अनि त्यो पर्वको माहौलमा तपाईँले व्यङ्ग्य त गाई जात्रामा गरिरहेकै छन् नि, पर्वको माहौलमा पर्वको आयोजकहरूलाई दुःख दिने गरी त्यो गर्नु हुँदैन थियो तिनीहरूले, म त त्यो भन्छु फेरि है। तर आक्रोश त काहीँ न काहीँ पोखिन्छ। कार्यक्रम सकिसकेपछि, बोली सकिसकेपछि त्यो गर्न पाएको हुन्थ्यो। तर थाहा छ अन्तिममा बोल्नुपर्ने प्रधानमन्त्री अगाडि बोलेर हिँडे नि, सबै सूचना आएर हो।
सूचना आएर।
सूचना ढिलो आयो किन भनेर रिसाएको, त्यही भएर अहिले पछिल्लो तपाईँले पक्रेको भन्ने कुरा पक्रेको पनि होला नि, पक्राउ पनि पऱ्यो होला नि। तर के छ भनेदेखि पक्राउ पर्दैमा डराउनु पर्दैन। 14 वर्ष जेल बसेको छ त केपी ओली बसेको छैनन्।
सुन्नु न, अब निरन्तर विष्णु पौडेल अर्थमन्त्री भए पछाडि उकालो लागेको सेयर बजार अहिले 3 दिनदेखि ओह्रालो लागिरहेछ हेर्नुहोस् होइन। आज सूचना एउटा के आयो भने दिल्लीमा आर्जु देउवाको भ्रमण हुँदाखेरि प्रचण्ड पुत्री रेणु दाहाल र गङ्गा दाहाल पनि एउटै
अस्ति त 3 दिन अगाडि मसँग इन्टरभ्यू आइसक्यो, मैले भनिसकेँ।
होटलमा बस्नु भएको थियो भन्ने कुरा आयो। अब प्रचण्ड फेरि यता मुरमुरिरहनु भएको छ होइन, आज संसदबाट पनि फेरि ओलीलाई काउन्टर दिइरहनु भएको छ। अब के ओलीको सरकार ढल्न लाग्यो हो, त्यही भएर यो सबै कुराहरू भइरहेको हो?
उनीहरू राखी बाँध्न गएको उनीहरू पनि त्यो होइन, उनीहरू पनि त्यहाँ आफ्नो दाजुभाइ बनाएका छन्, राखी बाँध्न गएको उनीहरू। त्यो राखी राजनीति उनीहरूले पनि गरिरहनु पऱ्यो नि त। अब त्यो मिडियामा त्यति ल्याएनन् उनीहरूले,
ए कतै आर्जुसँग सरसल्लाह केही भयो कि
त्यो होइन, त्यही होटलमा उनीहरू बसे। त्यो होइन, त्यो भेटघाट भएको छैन।
भेटघाटै भएन?
त्यो भेटघाट भएको झन् हाइट बढ्थ्यो त्यहाँनिर, तर प्रचार गरेन नि।
ए
राखी बाँधेको रेखा आर्जुले राखी बाँधेको कहीँ सुन्नुभयो तपाईँले?
सुनिएन।
हो, परराष्ट्र मन्त्रीले राखी बाँधेर सुन्न पाउनु भएन, मिडियामा ल्याइएन। त्यसै गरेर त्यो दुईवटा छोरीहरू गएको, तिनीहरू राखी बाँधेको किन मिडियामा ल्याउनु पऱ्यो?
राखी बाँध्न मात्रै गएको हो, आर्जुलाई भेट्न गयो होइन त्यसो भए?
त्यो राखी होइन, आर्जुलाई भेट्न किन जानु, यहीँ राति राति गयो भइहाल्यो नि। मैले एक दिन बिहानै, म बिहानै क्याम्प कता जानुपर्ने भएको थियो, बिहान म पैदल हिँड्दै थिएँ, त्यो हाम्रो घर नै तपाईँ देख्नु छ नि त, माथि प्रचण्ड घर छ नि त। अनि एकजना यङ केटा मान्छे कोही हुन्थ्यो होइन, अनिखेर त्यो रेणु दाहाल मास्क लगाएका थिए नि, तर ट्याक्क चाहिँ म जहाँ उभिरहेको थिएँ त्यहीँबाट क्रस गरौँ, यसो हेरेँ रेणु दाहाल जस्तो लाग्छ भनेर। अनि म तर मैले बोलिनँ, बोल्न चाहिँ किनभने अब त्यसो कुनै कन्सर्न थियो, मर्निङ वाक हिँडेको मान्छे। तर अलिक तिन चार स्टेप अगाडि गएपछि फनक्क फर्केर मलाई चाहिँ हेर्नुभयो रेणु दाहालले चाहिँ होइन, फर्केर पुलुक्कै हेर्नुभयो, तर उहाँ जानुभयो। तर त्यो मैले त्यो म चाहिँ वाच गरिरहेको थिएँ, किनभनेदेखि मास्क लगाएकोले कन्फर्म तर चाहिँ उयो हो भने म उसको साउन्ड पनि सुनिरहेको थिएँ नि त, साउन्ड सुनेपछि म क्लियर भएँ कि ए मान्छे भनेर। त्यो गएँ, त्यतातिर हिँडिरहेको हुन्छन्, गइरहेको हुन्छन् उनीहरूको परिवारको मान्छेहरू। अब तपाईँले त्यसैले गर्दा के अरे नेपाल, म पनि आज भर्खर म आजको दिन म दिल्लीमा रहेछु भनेर मैले फेसबुकमा देखेको छु 10 वर्ष अगाडि होइन, 10 वर्ष अगाडि म आजको दिन त्यहाँ दिल्लीमै थिएँ म पनि होइन।
10 वर्ष अगाडि।
भने तर मेरो चाहिँ पिएचडीको कामले म के रिसर्च गर्न गएको थिएँ होइन। अब त्यतिखेर तपाईँले अब दिल्ली त सबै दौडिन्छन्, पहिले पहिले बनारस दौडिन्थे पहिलो पुस्ता नेपाली काङ्ग्रेस नेताहरू, त्यसो भए अहिले दिल्ली दौडिन थालेछन्, त्यो नै कुरा हो। त्यही भएर यो चाहिँ फेरि म तपाईँ राखीकै बेला हो कि त्यहाँ गएको फेरि तपाईँले हेर्नुभयो भने त्यो उनीहरू राखी बाँध्न गएका,
अरू कुनै पर्पज होइन त्यसो भए?
अर्को पर्व होइन।
त्यसो भए अहिले तत्काल ओली सरकारलाई कुनै समस्या के भन्छ सङ्कट छैन।
होइन, ओली सरकारका सङ्कट कसरी हुन्छ यो त तपाईँले हेर्नुभयो भने अमेरिकाले बनाइदिएको सरकार हो। अमेरिकाले अलि धेरै भारतले चटपट गर्न थाल्यो भने अलिकति पर्खिदेऊ न, मलाई पहिले के अरे यो चाइनिजहरूसँग अलिकति केही कुराहरूको के अरे साध्नु पर्ने थियो, त्यही भएर यो गरेको भन्यो भने सक्छन्।
मानिदिइहाल्छ नि, अलिक पख्नु पख भनेपछि त हामी सापाटी लिएर जस्तो त हो नि त। यसपालिको प्रधानमन्त्रीको पद अमेरिकाले सापाटी लियो, अहिले दिन पख पख, अलिक दिन पख्न, अलिक दिन पख भन्छ, अनि त्यसबाट कुन कुन काम गराउन गराइसकेपछि ल त्यसो अब लैजा, तिमीहरू काम तिमीहरू गर भनेर त्यो उसलाई दिन्छ फेरि, अनि फेरि भारतले बनाउला। तर त्यो गर्नुभन्दा अगाडि मैले के देखेको छु भने यदि चाइनिजहरूले भारतलाई अहिले हेर्नुहोस् है के हो यो सरकारले त यस्तो गर्दैछ, अब तिमीहरूले अगाडि बढेर गर्छौ कि म आफै अगाडि बढौँ भन्ने कुरा गइसकेको छ
कसले
चाइना।
भन्नाले?
यहाँनिर नेपालमा अमेरिकाको धेरै हालिमुहाली भयो, हामी छिमेकी मुलुकहरूको सुरक्षा चाहन्छौँ, हाम्रो सीमासँग टाँसिएका सबै छिमेकी मुलुकहरूमा वैदेशिक परेड खेल्नलाई हामी दिँदैनौँ। परेड खेल्न कोही आउन खोज्दैछ भने त्योभन्दा 24 घन्टा अगाडि हामी आफै पुग्छौँ त्यहाँनिर। भनेपछि हामीलाई नेपाललाई अब तपाईँले जेलेन्स्की भन्छ नि हामी, के अरे युक्रेनको को अरे जेलेन्स्की भनेको पनि एउटा कलाकारै थिए।
जेलेन्स्की।
नेपालमा पनि कुनै कलाकारलाई कसैलाई प्रधानमन्त्री जिम्मा लगाएर केही हुन्छ कि अथवा यस्तो केही नयाँ मान्छेलाई ल्याउन खोजिरहँदैछ कि भनेर मैले देख्छु। तर रुस चाहिँ होइन, चिन चाहिँ धेरै एग्रेसिभ भएर अगाडि बढेछ। नेपालमा कुनै यस्तो घटना नहोस् जसले हामीलाई अप्ठ्यारो परोस्, त्यसको ग्यारेन्टी अब नेपालीहरूसँग माग्दैन उनीहरूले, उनीहरूले भारतसँग मागिरहेछ।
ए, भारतसँग मागिरहेछन्, भारतसँग सिधै वार्ता गरिरहेछन्।
हो, सिधै गरिरहेछ के नेपाली सबैजना आफ्नै उतै जाने हो भनेर उनीहरूले चाहिँ अनि उसै गरेछ। अब त्यहाँनिर उनीहरूको बिचमा कति थामथाम थुमथुम हुन्छ, कसरी भारतीयहरूलाई कन्भिन्स गर्न सक्छ, त हामी त्यहाँ गए पनि तिमीहरूसँग सहमति नगरिकन केही गतिविधि चाहिँ गर्दैनौँ भन्ने सहमति गरेर आइदियो भने चाइना यहाँ अर्को तहल्का मचिन्छ।
सुन्नु न, अब त्यो खोज्यो भने बाख्रा भेटिने भयो, तर गगन थापाको प्रमाण नभेटिने भयो भन्न थाल्यो क्या। खोइ त के त्यो गगन थापा प्रमाण छ प्रमाण छ भनेर बोल्थे होइन, गगन थापाको प्रमाण कहाँ गयो सर?
गगन थापाको प्रमाणभन्दा बढी प्रमाण त अब फेरि फेला परिसक्यो, त्यसबाट त सर्भरबाट भेटिसक्यो त। 2 करोड त उसको नाममा लिएको, त्यो पैसा जम्मा गर्नु कसको?
अनि गगन थापाको चाहिँ प्रमाण चाहियो क्या, अरू त भेटिहाल्छ होइन, गगन थापाको चाहिँ प्रमाण चाहियो कि
गगन थापा चाहिँ के होइन, गगन थापाको बाख्राको प्रमाण भनेको होइन।
होइन? गगन थापाले रवि लामिछानेको प्रमाण छ भन्थ्यो नि त,
ए होइन, त्यो त तपाईँले यहाँ दिने कुरा आउँदैन, उसले त्यहाँनिर आयोगमा बुझाइसकेको छ नि, आयोगसँग छ नि।
कहाँ बुझाउनु? खोइ बुझाएको अहिले केही बुझाएको भन्ने कुरा आएको छैन।
तपाईँ होइन, तपाईँले अब सबै कुरा बुझाएको भने उसले सबैलाई भनेर हिँड्नु पर्दैन, उसले आफूले उसले त्यहाँ बयान दिन जाने मध्ये कसैलाई उसले त्यो सबै डकुमेन्टहरू दिएर पठाएका होलान्, उनी अगाडि किन पर्छन्, भविष्यमा त्यही पार्टीको अध्यक्ष हुनुपर्ने छ, उसले पनि हेर्नु परेन, राष्ट्रिय स्वतन्त्र पार्टीकै अध्यक्ष हुनुपर्ने छ गगनलाई अनिखेर भविष्यमा।
अब केपी ओली प्रधानमन्त्री भए लगत्तै उद्योगीहरूको लाइन तत्काल जडान गर्नको लागि ठाडो निर्देशन दिनुभएको थियो होइन, पछि जोडियो पनि। अब यो 6 अर्ब बक्यौता उठाउने कुराले ठुलो विवाद भइरहेछ संसदीय समितिमा, यसको छानबिन पनि भइरहेछ भनौँ न, लेखा समितिमा यो कुराहरू उठिरहेको छ। अझ लेखा समितिमा त झनै हानाहान जस्तै पर्यो अस्ति, हेर्नुभयो तपाईँले होइन? होइन, अब कोही उद्योगीको पक्षमा भन्ने, कोही के भन्ने, कोही के भन्ने। अब प्रधानमन्त्री केपी शर्मा ओलीले त्यति बेला पनि बोल्नुभएको थियो उद्योगीको पक्षमा। अस्ति संसदको रोस्टममा उभिएर पनि उहाँले के भन्नुभएको थियो भने 6 अर्ब मात्रै होइन 22 अर्ब उठाउनुपर्छ भन्नुभएको थियो। 22 अर्बबाट 16 अर्ब कसले घटायो भनेर बोल्नुहुन्छ होइन। उहाँ जतिको मान्छेले जनतालाई यसरी भ्रम किन छर्न खोजेको सर, मैले अलिकति बुझिनँ होइन।
त्यो त उहाँले बोलेको पहिले घनश्याम त उसले बोलेको हो।
होइन, उहाँले आफैले बोल्नु भएको छ, केपी ओली आफैले बोल्नु भएको छ।
सुन्नु न, सुरुमा केपी ओलीले कतिखेर बोलेको भनेदेखि नि त्यो पहिले म बरु सेरिन के अरे आज उ गर्नु के अरे उ गर्न तयार छु, मलाई तपाईँले टुटी खानालाई झुन्ड्याउनुहोस् बरु, तर म चाहिँ यो कुरा चाहिँ अहिले 6 अरब कुरा यति अरब चाहिँ उनीहरूले मिना किन गर्यो उसलाई, त्यही उसले योभन्दा अगाडि सरकारले अथवा त्यो के अरे कार्यकारी अधिकृतले
अनि केपी ओलीले भनिदिनु पऱ्यो नि त मिना किन गरेको रहेछ भन्दा त बुझेँ मैले, जसको पालामा भए पनि गिरीशचन्द्र लालको संयोजकत्वमा बनेको एउटा आयोगले दिएको प्रतिवेदनका आधारमा र अदालतमा परेको जुन मुद्दा छ त्यो विचाराधीन मुद्दा भएको पिरियडको अहिले नलिने होइन, र पछि यो चाहिँ लिन मिल्दैन, यो चाहिँ लजिकल छैन भनेर जुन आयोगले दिएको छ त्यो नलिने, अब यो बिचको पिरियडको चाहिँ अहिले तत्काललाई उठाउने, अरू चाहिँ अदालतको फैसला अनुसार गर्दै जाने भएको हुनाले 6 अर्ब भएको हो नि त 22 अर्बबाट।
केपी ओलीको पालामा होइन नि त त्यो त।
अनि त्यो कुरा चाहिँ किन नबोल्ने? अब उहाँले सामाजिक सञ्जालमा समेत पनि लेखेर के भन्नुभएको छ म पढ्छु है, केपी ओलीले हिजो लेख्नु भएको रहेछ, 6 अर्ब मात्र होइन, 22 अर्ब उठाउनुपर्छ। केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनका उपभोक्ताबाट सरकारले महसुल उठाउन खोजिरहेको छैन भन्ने बारम्बार प्रश्न आइरहेको छ। तर सरकारको कुरो यत्रो 9 वर्षसम्म किन 21 अर्ब 88 करोड रुपियाँ महसुल उठाइएन, किन 16 अर्ब छुट दियो भन्ने हो। अनि त्यो 9 अर्ब सरकारमा हुँदा त केपी ओली पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले किन गर्नु भएन? यो 9 वर्षमा सबैभन्दा धेरै प्रधानमन्त्री त केपी ओली हुनुभयो होला नि त, कि होइन भन्नुहोस् है, मेरो कुरालाई तपाईँले काट्नुहोस्।
त्यो तर कसको पालामा निर्णय भयो भन्ने कुरा आयो क्या।
त्यही त, आफू हुँदा
त्यो लाल आयोग, फाल आयोग जे के भन्नुहुन्छ नि तपाईँले, त्यो सबै नाटक। नेपालमा आयोगहरू त नाटक मञ्चनको लागि मात्रै हुन्छ नि। दरबार हत्याकाण्डको आयोगले गरे नाटक मञ्चन गरेको थिएन, त्यस्तै हो नाटक मञ्चन मात्रै हो। कुरा त के हो भने नि यसको समग्र जवाफ आजै प्रचण्डले दिइसकेका छन्। प्रचण्डले के भन्छ भने सबै 22 अरबको मन्त्री परिषद निर्णय गराएर गर्नु पहिले भनेको छ नि त।
त्यही त, उहाँले अलिकति यहाँ सामाजिक सञ्जालमा लेख्ने हो त केपी ओलीले, उहाँले के लेख्नु भएको छ, उद्योग बन्द नगरी रोजगारी र उत्पादनमा असर नपुर्याई उद्योगीबाट बक्यौता उठाउनै पर्छ, रेकर्डमा देखिएको महसुलमा 1 रुपियाँ पनि छुट दिनु हुँदैन, 9 वर्षसम्म 22 अर्ब रुपियाँ किन उठाइएन भन्ने कुराको पनि जवाफ खोजिनुपर्छ। त्यो जवाफ त केपी ओलीसँग पनि खोज्नुपर्छ नि त, 9 वर्ष भयो भने कि परेन र भन्नुहोस्।
होइन त्यो पछि केपी सुन्न केपी सुन्न, प्रधानमन्त्रीले गएर बिल काट्दै हिँड्दैन नि, बिल काट्ने त कसले जिम्मा ल्याएछ?
कति वर्ष प्रधानमन्त्री हुनुभयो? एकछिन सुन्नु, 9 वर्षको, अनि उहाँले त काटे अहिले हो त, त्यति बेलादेखि नै विवाद भएको होइन।
खोइ त होइन, त्यो बिल काटेर हुँदैन। तपाईँले बिल त्यतिखेर जतिखेर तपाईँले हेर्नुभयो भने
होइन, कुलमान किन तारोमा परेका छन् भन्नुहोस् न। अस्तिको पालि पनि केपी ओली प्रधानमन्त्री हुँदाखेरि कुलमानलाई हटाएर हितेन्द्रदेव साकेलाई ल्याएको हो, तपाईँ हामीले देखायो हो। अहिले पनि उनी आउने बित्तिकै कुलमानलाई नै खालि दोषी देखाउन खोजेका छन्। अब हुँदा हुँदा त्यो एल्युमिनियम कोइलवाला चाहिँ ट्रान्सफर्मरको जिम्मा पनि के कुलमानको टाउकोमा हाल्न खोजिरहेछन् केपी ओली। यो त जनता झुक्याउने कुरो भएन सर,
होइन, के भने कुलमान पनि दोधले धोको चोखो चाहिँ छैन है भन्ने प्रमाणित गर्नु खोज्यो।
त्यो आफ्नो ठाउँको कुरा हो, तर नभएको चिज ल्याएर टाउकोमा थोपर्नु त भएन नि सर।
होइन, कसरी नभएको? तपाईँलाई कार्यकारी प्रमुख बनाएर राखिदिएको छ, अनि पैसा उठाउने बेला त त्यही महिना त्यही वर्ष किन उठाउनु भएन? अहिले यति वर्ष पछाडि किन राख्नुहुन्छ? त्यो कमजोरी होइन उसको।
अहिले हो त अनिखेरि यो विवाद आएको, केपी ओली प्रधानमन्त्री हुँदादेखि नै आएको विवाद हो नि त।
त्यही त, त्यतिखेर ऊ आफै केपी गोली हुन्थ्यो, केपी गोलीदेखि गोली मार्नु नि तपाईँ चाहिँ कुलमान त्यहाँको कार्यकारी प्रमुख हुँदाखेरि पैसा त्यतिखेर चाहिँ किन उठाएन? प्रत्येक महिना बिल चाहिँ हामीसँग चाहिँ लिन आउँछ, अनि त्यो फ्याक्ट्रीहरू छ त्यही महिना त्यही वर्ष किन उठाएन, यति वर्ष पछाडि राखे त भन्नु खोजेको क्या।
होइन, बिल त त्यही बेला नि त पठाएको हो नि त।
होइन, बिल पठाउने बित्तिकै त पैसा उठाउनु नदिएपछि भोलिपल्टै अर्को महिनामा त्यहाँ ताका गरेर उठाउनु पर्दैन। यो 20-25 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ उठेको चाहिँ
होइन, उहाँले सामाजिक सञ्जालमा 22 अर्ब उठाउनुपर्छ भन्नुभएको छ, अस्ति संसदको रोस्टरमा उभिएर पनि भन्नुभएको छ। त्यसो भए क्याबिनेट डिसिजन गरे भयो नि त।
त्यो त प्रचण्डले भन्ने सुन्नु न, त्यो त
अरू कुरामा चाहिँ क्याबिनेट डिसिजन गर्न हुने, जग्गा सट्टा भर्ना दिन चाहिँ क्याबिनेट डिसिजन गर्न हुने गिरिबन्धुको होइन, अब यो चाहिँ गर्नु हुँदैन त।
होइन, तपाईँले क्याबिनेट डिसिसन गर्दा हुन्थ्यो, तर तपाईँले आफै भन्नुहुन्छ के भने अदालतमा मुद्दा छ, फैसला भएको छैन।
हो, अनि त्यो कुरा चाहिँ जनतामा भ्रम किन बाँड्ने त भने क्या प्रधानमन्त्रीले?
भ्रम दुइटैले बाँडेको छ। हेर्नुहोस्, कसैले पनि पर्दा 19-20 छन् दुइटै, कोही कम छैन। प्रचण्ड पनि त्यो भ्रम बाँड्ने मान्छे जातको प्रजातिका पर्छन्। विभिन्न प्रजातिको नेताहरूमध्ये धेरै भ्रम छर्ने प्रजातिका नेताहरू नेपालमा बढी छन्, त्यसमध्ये 19-20 मात्रै हो केपी ओली र प्रचण्ड भनेको। त्यही भएर त नयाँ एउटा जङ्गबहादुर जन्मिनुपर्छ भनेको त। यसको पछि लाग्नुको मतलब केही छैन। दुइटैले खाएका पैसाहरूको छडी लगाएर बकाउनु, छडी लगाउनु भनेको मैले फेरि त छडी नै हान्नु भने होइन, त्यो के अरे मेसिन राख्छु हुन्छ नि, त्यो जुन लगाउँछ हामी भन्छौँ नि त के अरे सत्य बोल्ने, त्यो चाहिँ उसलाई पनि लगाउनुपर्छ, कुलमानलाई पनि लगाउनुपर्छ, प्रचण्डलाई पनि लगाउनुपर्छ, केपीवालाई पनि लगाउनुपर्छ। के हो सत्य भने त्यहाँ निक्लिहाल्छ नि। टुँडिखेलमा जुन हिजो भाषण गऱ्यो नि, त्यहाँनिर सबै टिभी बोलाएर लाइभ गर्नुपर्छ, आर्मी त्यहाँ बस्नुपर्छ। हेर्नु त फेरि टेर्दैन मान्छेले। आर्मी बसेर के सोध्नुपर्छ ल्याएर टक्क एउटा ल कुलमानजी आउनुहोस् भनेर सोध्ने, अनि उहाँलाई 20वटा क्वेसन सोध्ने। अस्ति उहाँलाई रविलाई सोधे जस्तो, अनि त्यो लाइभ गर्ने, अनि त्यसले त्यो मेसिनले पोलिग्राफ टेस्ट भन्छ नि त हामी होइन, त्यो मेसिनले त्यहाँ सिग्नल दिएर यो चाहिँ के अरे गलत भन्यौँ भन्ने खालको आउने बित्तिकै लगेर खोरमा हालिदिइहाल्ने, अनि अर्कोलाई बोलाउने, ल आउनुहोस् केपी ओलीजी भनेर। त्यसरी गर्नु त्यहाँनिर चाहिँ
होइन, प्रधानमन्त्री भए पछाडि जे बोले पनि हुँदो रहेछ, जसरी पेलेर गए पनि हुँदो रहेछ होइन, 5 वर्षको हदमा राख्दा पनि हुँदो रहेछ भन्ने होइन, सबै पेलेरै जान खोज्ने रहेछन् कि।
कुन केले नपाएको दुःख पाउँदैछ नि त। अब फेरि त्यहाँ हुन्छ नि त, जनताले देखिहाल्नु कति बेइज्जत भयो त्यहाँनिर। यत्रो 14 वर्ष जेल बसेको कुरा त्यहाँ गएर साख झरेको झरेन, आज हिजो
त्यही भएर त जनताले केपी ओलीको 14 वर्ष जेल बसेको साख झऱ्यो, अब
झऱ्यो त, त्यहाँ झरेन,
धन्न ज्यान जोगाएर भागे भन्दैछन्।
झऱ्यो। ज्यान जोगाएर त भएको किन आर्मी थियो, ऊ थियो, उसको गार्डहरू छन् त्यहाँ, उनीहरूले ज्यानमा गर्न खोजेको उनीहरूले साङ्केतिक रूपमा गरेको थिए क्या। जसरी प्रचण्डलाई बम प्रहार गरेको थियो पहिले कसले, विप्लवहरूले सुदूरपश्चिममा 1 मिनट ढिलो भएको भए म मर्थेँ भनेर प्रचण्डले भाषणमा भनेको छन्।
1 मिनट ढिलो भएको भए म मर्थेँ। एम्बुस चाहिँ मेरो गाडी क्रस भएको 1 मिनट पछाडि पड्क्यो, पड्काएकै 1 मिनट पछाडि हो त्यो तर्साउन लाग्यो अनिखेर त्यो बुझ्दैन फेरि हेर्नुहोस् नि त, त्यो तर्साउन त्यो पनि त्यस्तै हो क्या। जसरी त्यो 1 मिनट भर्न म फस्थेँ भने जस्तै प्रचण्डले त्यो पड्काएकै हो, तपाईँ गाडी छिरिसरी पड्काएकै हो, त्यो पनि त्यस्तै हो। यहाँ पनि टुँडिखेलमा उनीहरूलाई अवरोध गर्ने मात्रै हो, उनीहरूलाई सबक सिकाउने हो। रातिभरि सपनामा देखुन्, तर्स्युन्, जे पनि बोलिरहेको छन्, जेपिटी बोलिरहेको छन् भन्ने खालको कुरा
होइन, तर कुरो चाहिँ के भने नि, वायु सेवा निगम लगभग लगभग डुब्ने अवस्थामा छ। हिजो मन्त्रीले पनि भाषण गरेछन् वायु सेवा निगम खतरामा छ भनेर। दुईवटा वाइड बडी लगेर इटालीमा अलपत्र पारिँदैछ, एउटा न्यारो बडी यहाँ पनि डुबिरहेछ। हिमालयन एयरलाइन्सले भाडामा लिएको जहाजले दिनको 4 पटक उडान गर्छ, 4 पटक कि 8 पटक आउने र जाने गरेर होइन। तर नेपाल एयरलाइन्स हेर्नुहोस् त कस्तो दयनीय अवस्थामा छ सर। आज कुलमानले अलिकति विद्युत प्राधिकरणमा माथि लगेको, अब यसलाई कसरी हो सिद्ध्याउने नै दाउ उनीहरूको छैन क्या।
होइन। सिद्धाउने भन्दा पनि तपाईँले कुलमानको तपाईँको के छ भने कुलमान राम्रो मान्छे हो नि, तर माओवादीको एटिएम बनेर बर्बाद गरे
होइन, जे भए पनि देशलाई त बर्बाद गरेन नि।
होइन। अब जसले माओवादीको सङ्गत गर्छ,
के त्यो वायु सेवा निगम जस्तो, वायु सेवा निगम जसरी चाहिँ देशलाई नै बर्बाद पारेर देशलाई नै घाटा पारे। हेर्नुहोस् त, आधा खर्ब रुपियाँ नेपाली जनताको पैसा जोखिममा छ, आधा खर्ब रुपियाँ
ए तपाईँलाई एउटा कुरा भन्छु, सुन्नु न, राजा ज्ञानेन्द्रले प्लेन भाडामा लिएर हिँडेको पैसा पनि अहिलेसम्म तिरेको छैन त। त्यसो के अनि त्यो विरुद्ध छ हेर्नु त गएर।
तिर्नु पर्यो।
अनि अब तपाईँले अनि खालि तपाईँले कसलाई अहिले देखाउँछ त सदियौँदेखि त्यो छ चलन।
त्यो होइन, अहिले किन उड्दैन त प्लेन भने क्या? तपाईँको प्लेन छ हेर्नुहोस् है, हिमालय एयरलाइन्सको प्लेन चाहिँ उड्छ,
किन्दाखेरि वाइडबडी किन्दाखेरि सेकेन्ड ह्यान्ड किने, खत्तम हुने किने, मेसिन चोरी गर्छन् त्यहाँनिर, मेसिन अलिक खुस्काइदिन्छन्, पर त्यो के अरे अलिक तँले यति गर तँलाई यति डबल तलब खाने।
कसरी खुस्किन्छ क्या सर? हिमालय एयरलाइन्सको चाहिँ खुस्किँदैन, अनि नेपाल एयरलाइन्सको चाहिँ कसरी खुस्किन्छ कि?
त्यही त, त्यो त सरकारी भएकोले। अनि अर्को एयरलाइन्सहरूले त्यहाँनिर कम्पिटिसन गर्ने क्रममा कोही कोही कर्मचारी बिक्री हुन्छन्। अब यसलाई त्यही भन्नु पऱ्यो नि, किन्ने मान्छे।
होइन, झुन्ड्याउनु पऱ्यो नि त्यस्ता मान्छेलाई, त्यस्ता मान्छेलाई फाइन्ड आउट गर्नु परेन।
त्यही भने त त्यो पोलिग्राफ टेस्ट गराउनु सबैलाई।
अब भ्रष्टाचारलाई झुन्ड्याउनु पर्ने कानुन ल्याउनुपर्छ भनेर स्वागत नेपालजीहरू, भरत जङ्गमजीहरू माग गरिरहनु भएको छ। उहाँहरू भ्रष्टाचारको हदम्याद 5 वर्ष राख्ने कानुन ल्याउँदै हुनुहुन्छ। हेर्नुहोस् है कस्तो विडम्बना छ क्या देशमा।
अब त्यो त गलत हो नि, 5 वर्ष राख्ने भने जीवनभर। मैले त पहिले भनिसकेको छु, जहिले पनि त्यसको छोराछोरी पनि पढ्ने गरी बनाउनुपर्छ कानुन, हो ल्याउनुपर्छ हो।
3 पुस्तालाई लाग्ने गरी ल्याउनु पऱ्यो क्या।
त्यो त म त त्यसमा त म पनि सहमत छु। यो चाहिँ यिनीहरू आत्तिएर हामीलाई अब हाम्रो हातबाट दुर्गा प्रसाईहरू आयो भने हामीलाई छोड्दैनन् भन्ने भएर सुनिल शर्माहरू, दुर्गा प्रसाईहरू, स्वागत नेपाल जस्ता मान्छेहरू अथवा अरू एबिसिडी जो आउनु पनि तपाईँले हेर्नु, जङ्गबहादुरको जन्म भयो भने एउटा
एकै ठाउँमा नराख्नु न सर, कहाँ सुनिल शर्मा र स्वागत नेपाललाई एकै ठाउँमा राख्यो भने कहाँ डाक्टर अनि कहाँ स्वागत नेपाल अधिवक्ता, मिल्दै मिलेन।
होइन, तपाईँले अन्य डाक्टर, वकिल, इन्जिनियर सबै मिल्नु पऱ्यो नि त। एउटा बालेन त इन्जिनियर हो नि त त्यसो त
सुनिल शर्मा त राजनेता भइहाल्यो नि, अब त्यत्रो राजनेता अगाडि अब स्वागत नेपाललाई जोड्न मिल्यो त?
होइन।
मिलेन नि।
तपाईँ सुनिल शर्मा भनेको तपाईँले सांसद हुनुहुन्छ अहिले,
सुकुम्बासी सांसद हो,
सुकुम्बासी सांसद कसरी भन्नु नि फेरि?
सुकुम्बासीबाट उहाँ अरबपति बनायो नि त।
पहिले सुकुम्बासी भएर तर त्यही त यसमा त फेरि के छ भनेदेखि म भन्छु, विश्वका 10 जना सबभन्दा धनी मान्छेको नाम हेर्नुहोस्, कसैले पनि आफ्नो बाउको सम्पत्तिबाट भएको छैन,
नेपालको भन्नु न, अरूको देशको छोडिदिनु, नेपालको भन्नुहोस् न, कतिवटा सुकुम्बासी अरबपति भयो
धेरै भएको छैन। उसले के त्यो चन्द्र ढकालले के भन्छ सुन्नु त, कसरी आएको थिएँ, के लिएर आएको थिएँ भन्छ, अहिले कति भयो भन्छ।
अनि कसरी अरबपति भयो देख्नु भएको छैन र? चन्द्रगिरीको डाँडो तपाईँलाई दिन्छ, मलाई पनि दियो भने त म पनि व्यापार गरिहाल्छु, एउटा डाँडो मलाई दियो जस्तो।
त्यही त
मौलाकारिकाको डाँडो अरूलाई दिन्छ। हेर्नुहोस् है, एउटा रुख काट्नको लागि नेपालको प्रधान सेनापतिले के भन्नुभयो? 9 महिना कति 4 महिना कुर्नु पऱ्यो भने मौलाकालिकामा एक रातमा काटेको छ सर सबै रुख, त्यहाँको स्थानीयले भन्नुभएको।
चार वर्ष
यस्तो सहज कसैलाई हुन्छ? त्यसकारण कसरी बने अरबपति यहाँका सुकुम्बासीहरू कसरी अरबपति बनाएका छन् भन्ने कुरा प्रष्ट क्रिस्टल क्लियर छ क्या।
कानुन चाहिँ त्यो त त्यो कमिसनको खेल हो, कमिसन खेल हो त्यो।
राज्य दोहन नगरिकन कोही बनेका छैनन्।
त्यो त होइन, त्यही पनि भनेको मैले विश्वमा तर छन् विश्वका मानिसहरू।
विश्वसँग त कम्पेयर नगरौँ न, कहाँ मार्क जुकरबर्ग हुन्छन् र सबै डर्मेटोरीमा सर्भर राखेर फेसबुक बनाएर उही बनेको अरबपति र चाहिँ सरकारी डाँडो हडपेर बनेको अरबपति कम्पेयर गर्न मिल्छ?
होइन, जहाँ जे छ त्यसबाट अरूपट्टि बन्यो त हो नि मान्छे।
नो नो नो, कम्पेयरै गर्न मिल्दैन जस्तो लाग्छ मलाई त।
अब त्यो डाँडो तर डाँडो डाँडै रहिरहोस्, त्यसबाट मान्छेले पैसा नकमाउनु भन्ने त हो त फेरि।
होइन, त्यो डाँडो त तपाईँको नि हो, मेरो नि हो नि त, सबैको हो नि त।
हो, त्यो रोयल्टी तिर्यो होला नि त उसले त्यहाँनिर त। रोयल्टी कम भयो भन्नुहोस् भिन्नै कुरा हो, रोयल्टी कम भयो भन्नुहोस् भिन्नै कुरा हो। रोयल्टी तिर्ने व्यवस्था त गरेकै होला नि। रोयल्टी यहाँ बतासको जस्तो होला यहाँको होटल छ नि आनन्द होटल जस्तो।
त्यो त अझै पनि बतासको रहेछ होइन?
त्यही त, त्यस्तो छ स्थितिहरू
त्यो हटायो भने मुद्दा जित्यो भने के के भने खै सबै कुरा त के यी त सब भन्ने कुरा नै हुन्। कुन दिन नारायण हेटीभित्र पनि अर्को क्लब खुलिसक्छ क्या,
छैन। कुरा खुलिसक्यो होला नि त्यो पनि, भित्र गएर हेर्नु भएको छ के ठेगाना खुलिसक्यो होला त्यहाँनिर त अब छेउ छ।
त्यहाँ पनि खुलिसक्यो नि त? छैन, जान्दैन।
होइन, मैले भन्नु खोजेको के छ भने सिस्टममा छैन देश, सिस्टममा ल्याउन अलिकति खतरा खुत्रुक हुन्छ, तर त्यो खतरा खुत्रुक गर्दा अहिले त के छ भने नि ड्याङ केही भएर ए भोलिपल्ट बिहान उठ्दाखेरि के भएछ भने दरबार हत्याकाण्डमा पनि ठुलो घटना भएछ नि है तेरिका भन्छ। कसले गर्यो, कसले गर्यो, विदेशीले गर्यो होला भन्छन्। एउटा कोही गायक सायक अथवा त्यो के अरे फिल्मका हिरो हिरोइनीहरूलाई कसैले ल्याएर प्रधानमन्त्री बनाइदियो भने मान्छे फेरि फेमस भइहाल्छ। त्यही मनिषा कोइरालालाई प्रधानमन्त्री बनाइदियो भने के हुन्छ? अथवा त्यही सुजाता कोइरालालाई, त्यही डाक्टर शेखर कोइरालालाई, अथवा तपाईँले हेर्नुभयो भने आरजु देउवा, विद्यादेवी भण्डारी, तपाईँलाई थाहा छ एकपटक राजा ज्ञानेन्द्रले भनेको भनेर दुईजना मान्छेले इन्टरभ्यू भनेको थिए, त्यही मनिषा कोइरालाले भनेको थिए, राजासँग भेटेको ओलीको विरोध नगर्नु भने अरे भन्दै थिए, ओलीले हामीलाई सपोर्ट गरिरहेछ भनेर भने भित्र के छ के छ यिनीहरू के थाहा हुन्छ? त्यसैले कुनै नेताले बाहिर बोलेको भरमा यिनीहरू यस्तो भनेर मैले भन्नु चाहिँ बेकार रहेछ। भित्र दुई तिनवटा लेयर हुन्छ क्या, प्याजको लेयर हुन्छ नि, त्यो प्याजको एउटा खसरा पल्टायो अर्को आउँछ, अर्को पल्टायो अर्को आउँछ, अर्को आउँछ, अर्को आउँछ हुन्छ नि त। त्यस्तै प्याजको लेयर जस्तै हाम्रो नेताहरूको पनि एउटा पल्टायो भारतको देखिन्छ, अर्को तानो चाइना देखिन्छ, अर्को तानो अमेरिका देखिन्छ, अर्को तानो युरोपियन युनियन देखिन्छ, अर्को तानो प्योर राजावादी देखिन्छ। हेर्नुहोस् यो अनेक के के हो के के हो। त्यही गर्दा यो बुझि नसक्नुको छ भने त्यस्तै मान्छेलाई फेरि यहाँ नेता बनाएको छ, अनि हामी फेरि थपडी मार्ने हुन्छ, आहा हाम्रो नेता भन्ने छ। त्यसले गर्दाखेरि बरु दुर्गा प्रसाई जस्तै मान्छे ठिक, कुनै कुरा पेटमा अट्दैन, डाङडुङ भनिदिन्छन्।
हेर्दै जाउँ। हस् सर, धन्यवाद दिन चाहे तपाईँलाई समय सम्वादको लागि।
हस् धन्यवाद।